2009 साल असार 14 गते ताप्लेजुङ जिल्लाको तत्कालीन ढुङ्गेसाँगु गाविसको वडा नम्बर 8 को ठोट्नेमा जन्मिनुभएका मदन भण्डारी अहिलेसम्म जीवित रहनुभएको भए उहाँ 72 को वयमा हिँडिरहनुभएको हुनुहुन्थ्यो। पिता देवी प्रसाद र माता चन्द्रकला भण्डारीका 6 दाजुभाइ र 5 दिदीबहिनी मध्येका माइलो छोरा हुनुहुन्थ्यो मदन भण्डारी। पुष्पलाल समूहको नेपाली जनवादी क्रान्तिकारी सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य हुँदै 2029 सालमा नेकपा पुष्पलाल समूहको सदस्य हुनुभएका मदन 2033 सालमा मुक्ति मोर्चा समूहको सदस्य हुनुभएको थियो। 2034 सालमा अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन केन्द्रको केन्द्रीय कमिटी सदस्य बन्नुभएका मदन भण्डारी 2035 सालमा मालेको संस्थापक केन्द्रीय सदस्य बन्नुभएको थियो। 2041 सालमा पोलिट ब्युरो सदस्य र 2046 सालमा भएको चौथो महाधिवेशनबाट महासचिव निर्वाचित हुनुभएका भण्डारी 2047 सालमा नेकपा एमालेको महासचिव बन्नुभएको थियो। 2048 सालमा प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभएका उहाँ 2049 सालमा भएको नेकपा एमालेको पाँचौं महाधिवेशनबाट पुनः महासचिव निर्वाचित हुनुभएको थियो। 37 वर्षको कलिलो उमेरमै नेकपा मालेको महासचिव बन्नुभएका भण्डारी त्यसको करिब एक वर्षपछि नेकपा एमालेको महासचिव बन्नुभएको थियो। महासचिव रहेकै बेला पोखराको कार्यक्रम सम्पन्न गरेर फर्किने क्रममा मदन 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा आफू सवार पजेरो दुर्घटनामा परी आफूसँगै तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रित पनि सधैँका लागि अस्ताउनु भएको थियो। अहिले हाम्रा सामु मदन पनि हुनुहुन्न अनि जीवराज पनि। तर मदनकै अगुवाईमा प्रतिपादन भएको नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने विचारको स्रोत जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको कालजयी विचार बनेर उहाँको निधनको 31 वर्षपछि पनि उत्तिकै सान्दर्भिक बन्दै आएको छ। मदन समकालीन राजनीतिका प्रखर चिन्तक मात्रै होइन, उहाँ स्वप्नद्रष्टा, वर्गीय चेतनाका उद्बोधक, मार्क्सवाद लेनिनवादका सृजनात्मक व्याख्याता अनि जनताको बहुदलीय जनवादका सिद्धान्तकार पनि हुनुहुन्थ्यो। हो, कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरणका नायक एवं जनताको अधिकारको पहरेदार मात्रै होइन, राष्ट्रवादी नेता भण्डारीको 2050 साल ज्येष्ठ 3 गते निधन हुँदा तत्कालीन नेकपा एमाले आफ्ना दुई प्रिय नेता मात्रै गुमाएको थिएन, नेपाल र नेपालीले दुई क्रान्तिकारी छोराहरू पनि गुमाएका थिए। आज उहाँहरूकै सम्झनामा मुलुकभरि नै विभिन्न कार्यक्रम भएका छन्। नेकपा एमालेको पुरानो मुख्यालय परिसर अहिले खण्डहर बनेको छ। कुनै बेला गुलजार बन्ने मदननगर भूकम्पपछि भने सुनसान बन्दै आएको छ। गजुरसहितको रातो घर अहिले त्यहाँ छैन। पुराना छाप्राहरू पनि अहिले खण्डहर बनेका छन्। पछिल्लो समय सधैँ सुनसान बन्ने मदननगर आज भने निकै गुलजार बनेको थियो। मदन पत्नी विद्यादेवी भण्डारी अहिले पूर्व राष्ट्रपतिको हैसियतमा हुनुहुन्छ। आज मुख्यालयमा मदन आश्रितको सम्झनामा आयोजना गरिएको श्रद्धाञ्जली सभामा भण्डारी मात्रै होइन, आश्रित पत्नी मायादेवी पनि पुग्नु भएको थियो। एमालेको पुरानो मुख्यालय परिसरमा मदनका दुई छोरी उषा किरण र निशा किरण पनि पुग्नु भएको थियो। आश्रितकी छोरी पनि मुख्यालय पुग्नु भएको थियो। बिहानको झुल्के घामसँगै नेताहरू मुख्यालय पुग्दा एमालेको मुख्यालय परिसरमा अडिग भएर मदनको शालिग गजदुम्मसँग बसिरहेको थियो। ओलीभन्दा केही मिनेट अघि नै मदननगर पुग्नुभएकी भण्डारीको मुहारमा 31 वर्ष अघि आफ्ना पति गुमाउनु पर्दाको पीडा छछल्किएको अनुभूति हुन्थ्यो। मदननगरमा मुख्यालय रहन्जेली प्राय पार्टीभित्रै प्रतिपक्ष जस्तो भूमिकामा रहनुभएका ओली आज त्यही पुरानो मुख्यालय परिसरमा पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्षसहितको शक्तिशाली हैसियतसहित पुग्नु भएको थियो। कुनै बेला मदननगरको गेटबाट ओली प्रवेश गर्दा धेरैलाई जानकारी पनि हुँदैन थियो, तर आज भने गेटदेखि नै उहाँको स्वागतमा सयौं कार्यकर्ताहरू लाम लागेर उभिएका थिए। गेटमै उहाँको स्वागतमा बसेका काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का कार्यकर्ताहरूले पार्टी मुख्यालय यही स्थानमा बनाउन ओलीसँग माग गरिरहेका दृश्यहरू पनि देखिन्थे। भण्डारी पुगेको केही बेरपछि ओली पनि मदननगर पुग्नुभयो। ओली पनि मदननगर पुगेपछि मदनको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम तय भएको रहेछ। भण्डारी केही भावुक हुँदै मदनको शालिगमा पुग्नुभयो र माल्यार्पण गर्नुभयो।
पृष्ठभूमिमा शोकधुन बजिरहेको थियो। भण्डारीपछि ओलीले पनि पत्नी राधिकासँगै शालिगलाई शिर निहुराएर श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसपछि जीवराज पत्नी माया, मदन र जीवराजका छोरीहरूले पनि पालैपालो माल्यार्पण गर्नुभयो। त्यसपछि मञ्चमा पुग्नुभएका ओलीले मदनलाई यसरी सम्झिनुभयो।
त्यो त्रासदीपूर्ण खबरको सम्झना आउँछ, त्यस दुर्घटनाको सम्झना आउँछ, यो अत्यन्तै रहस्यपूर्ण छ। हामी शोकाकुल भयौँ, देश शोकाकुल भयो। आन्दोलनको भविष्य एउटा अनिश्चय जस्तो स्थितिमा गयो। तर पार्टी उहाँले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र हामीलाई मार्गदर्शन गर्ने मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र सङ्गठनात्मक एवं आन्दोलनका दिशानिर्देशहरू र खास गरी त्यति बेला मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले नै हाम्रो आन्दोलनलाई निर्देशित गर्यो। हामी आँसु पुस्दै आन्दोलनलाई अझ सुदृढ ढङ्गले, अझ सक्रिय ढङ्गले गतिशील बनाउन लाग्यो।
ओलीले मदनले देखाएको सपना पूरा गर्नुपर्ने दायित्व रहेको पनि उल्लेख गर्नुभयो।
श्रद्धासुमन दिएर हाम्रो अभिभारा पुरा हुँदैन र हामी हाम्रो अभिभारा यतिमै सीमित राख्छौँ भनेका पनि छैनौँ, राखेका पनि छैनौँ। हामी यो श्रद्धासुमनको खास अर्थ उहाँहरूप्रतिको, उहाँहरूका सपनाप्रतिको, उहाँहरूका उद्देश्यहरूप्रतिको हाम्रो प्रतिबद्धता, ती पुरा गर्नै छोड्ने हाम्रो सङ्कल्प, त्यो प्रमुख कुरा हो।
कार्यक्रममा ओलीले मात्रै सम्बोधन गर्नुभयो। औपचारिक कार्यक्रमपछि पनि त्यहाँ भिड थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज ज्ञावली, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप ज्ञावली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू योगेश भट्टराई, रघुवीर महासेठ, पद्मा अर्याल, जनसङ्गठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकाल, स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई लगायतका नेता पनि मदननगर पुग्नुभएको थियो। आजै नेकपा एमाले काठमाडौँ महानगर कमिटीका नवनिर्वाचित कमिटीलाई शपथ खुवाउने कार्यक्रम तय भएको रहेछ। गणेश श्रेष्ठको नेतृत्वमा नवनिर्वाचित कमिटीलाई मदनको शालिगलाई साक्षी राखेर त्यहीँ शपथ खुवाइएको थियो।